हेलो नमस्ते हजुर। पहिला चाहिँ नि यो हाम्रो पुरै खेतमा चाहिँ नि गहुँ हुन्थ्यो भने अहिले हिउँदो महिनामा अहिले चाहिँ यसरी बाख्रा चराउने बाहेक केही गरेको छैन। हेर्नु है, यहाँदेखि ऊ माथि माथिसम्म बारीहरू छ, खेतहरू छ, माथि माथि पनि, यो तल पनि, अनि यहाँदेखि तल हेऱ्यो भने ऊ तलसम्म छ, खोलासम्मै छ, खेतै खेत छ है। तर एकपल्ट धान रोपेपछि चाहिँ सबैले छोड्छ। यो धान पनि आधी मात्र खाने हो, यो आधी चाहिँ सबै बाँदरले खाइदिन्छ। यो किन छोडेको भन्दाखेरि चाहिँ नि यो बाँदर अनि कालिज अनि यो डुम्सी धेरै लाग्ने गर्छ। अनि यो पानी मान्छे नभएर पनि होइन, यो चाहिँ बाँदरले नै नसकेर हो। यहाँ लगभग लगभग सेतो अनि रातो, यो रातो खालको बाँदरहरू आउँछ। रातो खालको चाहिँ धेरै नै हुन्छ, 2-3 झोली हुन्छ। अनि हामीले एक दुईजनाले चाहिँ कमाउनै सकिँदैन, एक दुईजनाले कमाएर पनि उनीहरूले खाइसक्छ। यो आधीले त छोडी पनि सक्यो, यो चाहिँ छोडेको। यहाँ पानी नभएर पनि होइन, पानी चाहिँ ठुलै छ यहाँ। यो दुईवटा कुलो छ है। यो जुन सरकारले चाहिँ नि पानी चाहिँ दिन जान्यो अनि बाँदरलाई चाहिँ मार्न नदिने भयो, भएपछि चाहिँ नि यो हामीले चाहिँ नि खेती गर्न नै छोडेको हो। यो पानी दुईवटा कुलो छ, एउटा 14 लाखको योजनामा दिएको छ भने एउटा चाहिँ नि खै 32 कि 50 लाखको योजना हो। यहाँ हेर्नु है, पानी चाहिँ कत्रो ठुलो छ भने यो खोलादेखि लिएर खोलामै पठाइन्छ यहाँको पानी चाहिँ नि। ल, यही पानी चाहिँ नजिकै छ, यो सलल बग्ने पानी छ, तर खेती चाहिँ गरिँदैन। अनि गाउँमा चाहिँ सबै बाँझी बाँझो छोडेर चाहिँ नि कि विदेश पलायन कि त चाहिँ नि सहरतिर लाग्नुको कारण त्यही हो। यहाँ चाहिँ कालिजहरू पनि टन्नै लाग्छ र बाँदरहरू पनि टन्नकै लाग्छ। पहिला चाहिँ नि यो जति खेतबारीहरू थियो धेरै एउटै खाली बस्दैन थियो। अब मकै छ, गहुँ छर्यो, त्यो पाकेपछि मकै भइहाल्छ, मकै पाक्यो धान भइहाल्छ, त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ नि धेरैले छोडिसके पनि आधी आधीले थोरैले कमाइरहेछ। त्यो पनि यो पनि छोड्ने छोड्ने खालको छ। यिनीहरूले कमाएर आधी मात्र खाने हो। यहाँ चराचुरुङ्गीहरू पनि त्यत्तिकै छ भने अनि चराचुरुङ्गी अनि मान्छे थोरै भएपछि धेरै कुरा लाग्दो रहेछ यहाँ। अनि यसरी बारी बारी बाँझोको बाँझो छ ल, यहाँ कति धेरै बाँझो बारी छ ल हेर्नु, यतादेखि माथिल्लो ए कति छ कति बारीहरू त। यसो भएपछि चाहिँ नि गाउँको चाहिँ नि पैसाहरू चाहिँ सबै बाहिर जाने भयो। गाउँमा चाहिँ नि ल्याएको ल्याएकै भएपछि गाउँले बस्न सकिँदैन अनि गाउँै छोड्नुपर्ने अवस्था हुन्छ। ल हेर्नु है खेत चाहिँ नि यहाँदेखि तल तल अझै त्यहाँदेखि पनि तल पनि छ, पुरै खेतै खेतले त्यो तल आँखाले नपुग्ने ठाउँमा खोला छ, त्यहाँ पुग्ने हो खेतै खेतले। तर के गर्नु, यहाँ चाहिँ बाँदर र बाँदरले नै गरिसक्नु नदिएर, गरी खान नदिएर यी छोडेको बारीहरू हो। ल हेर्नु है, अब यसलाई चाहिँ नि विदेशमा भए चाहिँ यतिको बारीलाई चाहिँ के के लगाएर के के गरेर सरकारले नै के के गरेर पनि यहाँको चाहिँ नि आम्दानीहरू चाहिँ उब्जाउ गरेर आदि युवालाई रोजगार दिएर देश माथि पुर्याउँथ्यो भने यहाँको चाहिँ सरकारले चाहिँ नि चुनावमा चाहिँ नि फेरि गाउँ गाउँमा छिर्छ, भोट माग्न आउँछ। उनीहरूले भोट माग्दाखेरि असजिलो हुन्छ कि भनेर रोड खन्न चाहिँ पैसा दिन्छ। पारी रोडे रोडले पुरै भरिएको छ, डेढ रोड। ल हेर्नु, अब पैसा चाहिँ दिन्छ भने यस्तोमा चाहिँ हेर्दैन। ल यी यहाँ अब उनीहरूलाई भोट माग्न एसएस मात्र हुने हो, अरू त अरू त्यस्तो काल्ला कुनाहरूमा हेर्दैन। अब त्यही भएर गाउँको युवाहरू चाहिँ नि प्राय अब छोड्नुको कारण चाहिँ यही हो। अब हामीले पनि अब एक दुईवटा बाख्रा हेरेर बस्न सकिँदैन है। अहिले यस्तो बारीमा कमाइ गर्नु पायो भने केही खान नदे, अरूले खान नखाने भए यहाँ कति उब्जाउ भरेर गाउँमै खान पाएपछि युवाहरू धेरै फर्किन्थ्यो। ल हेर्नु, अहिले बाख्रा बाहेक केही छैन। ल अब यसलाई चाहिँ नि सरकारले पनि अलिक ध्यान दिनु पर्यो। यस्तो बारी बाँझी बारीहरू छ है, यहाँ अहिले तोरी लगाएको भए तेल आउनलाई अलिकति रोकिन्थ्यो। अब गहुँ आएर आयो भने, गहुँहरू लगायो भने पनि यहाँ धेरै गहुँ त हुन्थ्यो। आमामामा, यहाँ त कति फल्थ्यो फल्थ्यो। हाम्रो पनि बारीहरू यतै यतै छ, तर भन्न मिल्दैन है मेरो पनि। अब त्यही भएर पनि यो भिडियो चाहिँ बनाएको हो। अब मैले पनि कमाउने चाहिँ छोड्ने अवस्थामा छु, किनकि यहाँ लाएर यो धान लाएर पनि आधी मात्र आउँछ हाम्रोमा आफ्नो भागमा भने अरूले सबै खाइदिएर यो बाँदरले चाहिँ खानुभन्दा पनि यो धेरै झारिदिन्छ क्या, आधी उधी खान्छ अनि आधी चाहिँ झारेरै उनीहरूले नष्ट गरिदिन्छ। त्यही भएर पनि छोडेको हामीले। यो गहुँ छर्यो भने चाहिँ के गर्छ भने यसको घाँस चाहिँ अलिअलि उम्रेर एक 4-5 इन्ची पुगेपछि घाँसै खाइदिन्छ। अनि अलिअलि माथि पुगेपछि घोरलहरू आउँछ, घोरलले खाइदिन्छ। अनि अलिक माथि पुगेपछि फुल्न थालेपछि फेरि बाँदरले नै खाइदिन्छ। त्यस्तो हुन्छ। अब साथीहरू है, अब सरकारले गरी खाओस् भनेर पानी त दियो, तर गरी खाने ठाउँमा चाहिँ नि गरी खान नदिने चाहिँ नि बाँदरले खान नदिएपछि चाहिँ बारी बाँझोहरू छ। ल साथीहरू, आजलाई मेरो बारीहरूको जानकारी दिएँ। ल अब यहाँ भयो भने म चाहिँ मौरी पालक हो मेन चाहिँ है, अलिअलि बाख्रा र मौरी पालक हो। यहाँ अहिले गहुँ भए, तोरी छरेको भए, फापर छरेको भए चाहिँ नि हाम्रो मौरीले पनि यहाँको चाहिँ नि रसहरू ल्याएर धेरै रस मह उत्पादन गर्थ्यो। अहिले केही छैन। ल कहाँ जाने उनीहरूलाई पनि? ल हेर्नु त, उनीहरू कहाँ गएर चाहिँ उत्पादन गर्ने मह? मह उत्पादन गर्ने ठाउँै छैन। ल त्यही भएर मह चाहिँ नि अहिले नभएको पनि जुन सिजन चाहिँ अहिले चाहिँ मह धेरै गर्नुपर्ने हो, तर अहिले महै छैन। कारण यही हो, अलिअलि हामी युवा एक दुईजना रहेको पनि यसरी अब निराशाजनक छ गाउँघर। अब त्यही भएर पनि गाउँमा युवा नबसेको कारण पनि यही होला। ल त साथीहरू, अब यो मेरो भिडियो चाहिँ यो बारी बाँझो छ, यसलाई चाहिँ के गर्दा चाहिँ नि ठिक हुन्छ, के लाउँदा चाहिँ नि उत्पादन धेरै हुन्छ, यसो कमेन्ट पनि गरिदिनु होला। अब यो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। ल नमस्ते है, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।